आज वैशाख 16 गते आजदेखि चाहिँ याम्बा लिङ्क हाइड्रो पावर लिमिटेड कम्पनीले तपाई हामी जस्तो सर्वसाधारणको लागि 17,43,000 किता आइपिओ सेयर चाहिँ बिक्री खुला गरेको छ भने साथीहरू, यस कम्पनीको आइपिओमा चाहिँ हामीले वैशाखको 22 गतेसम्म चाहिँ आवेदन दिन सक्नेछौँ। अब साथीहरू, हामीले यस याम्बा लिङ्क हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ सेयर भर्नुभन्दा अगाडि चाहिँ यस कम्पनीको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी लिएर मात्रै हामीले यस कम्पनीको आइपिओ सेयर भर्यौँ भने बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नेछौँ। त्यसैले साथीहरू, तपाईँले यस कम्पनीको आइपिओ सेयर भर्ने सोच गर्नुभएको भए आजको यो भिडियो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ Pratik, welcome to new IPO update. अब साथीहरू, हामी ढिलो नगरिकन सिधै व्हाइट बोर्डतिर लागौँ र यस याम्बा लिङ्क हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ डिटेल एनालाइसिस चाहिँ गरौँ। सर्वप्रथम साथीहरू, यस कम्पनीको बारेमा थोरै जानकारी लिउँ। यो कम्पनीको विद्युत मेगावाट क्षमता भनेको चाहिँ 7.27 मेगावाट चाहिँ यसले उत्पादन गर्न सक्छ भने यो कम्पनी चाहिँ सिन्धुपाल्चोक जिल्लामा चाहिँ रहेको छ र यस कम्पनीको सञ्चालन चाहिँ 2024मा चाहिँ यो कम्पनी सञ्चालनमा आएको हो भनेपछि यस कम्पनीलाई चाहिँ आइपिओ निष्कासनको लागि गराएको रेटिङमा चाहिँ यस कम्पनीले चाहिँ NP BB- rating प्राप्त गरेको छ, जसको मतलब यो कम्पनीले आफ्नो वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा चाहिँ अलिकति मिडियम खालको रिस्क रहेको भन्ने मतलब मध्यम खालको जोखिम रहेको छ भन्ने चाहिँ यस कम्पनीले रेटिङ प्राप्त गरेको छ। अब यो हामीले जानकारी लिइहाल्यौँ साथीहरू। अब यस कम्पनीको होइन वित्तीय अवस्थाहरू के कस्ता रहेका छन् त्यस सम्बन्धी पनि जानकारी लिनेछौँ। साथै यस कम्पनीले चाहिँ प्रति किता आइपिओ चाहिँ कतिमा निष्कासन गर्दैछ त्यस सम्बन्धी पनि जानकारी लियौँ साथीहरू। यस कम्पनीले चाहिँ हामीलाई है एक किता आइपिओ सेयर चाहिँ कतिमा बिक्री गर्दैछ भन्दाखेरि यस कम्पनीले चाहिँ हामीलाई एक किता आइपिओ सेयर चाहिँ आरएस 100 रुपियाँको दरमा बिक्री गर्दैछ भने साथीहरू, हामीले यस कम्पनीको आइपिओमा न्यूनतममा पनि 10 किताको लागि चाहिँ आवेदन दिनुपर्नेछ साथीहरू है। हामीले यस कम्पनीको आइपिओमा न्यूनतममा नि 10 किताको लागि आवेदन दिनुपर्नेछ भने हाम्रो चाहिँ आरएस 1000 रुपियाँ चाहिँ लगानी लाग्नेछ र म्याक्समा चाहिँ तपाईँहरूले यस कम्पनीको आइपिओमा 21,000 कितासम्म चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ साथीहरू। तर तपाईँहरूले 21,000 किताको लागि चाहिँ आवेदन नदिनु होला, किनभने यो कम्पनीले निष्कासन गरेको आइपिओ बराबरमा त धेरैजना साथीहरूले चाहिँ आवेदन दिनुहुनेछ। त्यही हुनाले तपाईँहरूले चाहिँ न्यूनतममा पनि 10 किताको लागि मात्रै चाहिँ आवेदन दिनु होला, धेरै किताको लागि आवेदन दिनुपर्ने छैन है साथीहरू। यो तपाईँहरूले सामान्य जानकारी लिनुभयो यस कम्पनीले के कति किता पर किताको कति मूल्य लिइरहेको छ र हामीले कतिसम्म भर्दा ठिक हुन्छ भन्ने कुरा हामीले जानकारी लियौँ। अब यस याम्बालिङ हाइड्रो पावर लिमिटेड कम्पनीको वित्तीय अवस्था, यस कम्पनीको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, त्यस सम्बन्धी पनि जानकारी लियौँ साथीहरू। अब यस कम्पनीको वास्तविक रिपोर्ट हेर्नुपर्ने हुन्छ साथीहरू है। सर्वप्रथम चाहिँ हामीले के हेर्नुपर्ने हुन्छ भन्दाखेरि वास्तविक रिपोर्ट हेर्नुपर्ने हुन्छ र वास्तविक रिपोर्ट हेर्दाखेरि चाहिँ यस कम्पनीको 2081-82 को चाहिँ हामीले वास्तविक रिपोर्ट हेर्नुपर्ने हुन्छ। यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ यस कम्पनीको इपिएस चाहिँ आरएस 1 रुपैयाँ 82 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ साथीहरू। तपाईँहरूलाई इपिएस भनेको थाहा छैन भने साथीहरू, यसको लागि चाहिँ हामीले विस्तृत भिडियो पहिले नै बनाइसकेको छु, हाम्रो च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ। र नयाँ साथीहरूलाई चाहिँ म सामान्य रूपमा बताइदिन्छु। जस्तै तपाईँले चाहिँ यहाँ कम्पनी हो, यो कम्पनीको एक किता सेयर चाहिँ कतिमा खरिद गर्दै हुनुहुन्छ भन्दाखेरि तपाईँहरूले 100 रुपियाँ हालेर चाहिँ यस कम्पनीको एक किता किन्दै हुनुहुन्छ भने यो एक किताले कमाएर कति दिन्छ भन्ने कुरा हो होइन। 100 रुपियाँ लगानी लगाएर चाहिँ तपाईँले कति पैसा चाहिँ जेनेरेट गर्नुहुन्छ भन्नेमा चाहिँ यो कम्पनीको इपिएस चाहिँ अहिले हेर्ने भने 100 रुपियाँ लगाएर तपाईँले एक किता किन्दै हुनुहुन्छ, यसको एक किताले चाहिँ तपाईँलाई 1 रुपियाँ 82 पैसा चाहिँ कमाएर दिइरहेको छ होइन। 100 रुपियाँ लगानी लगाए बापत चाहिँ 1 रुपियाँ 82 पैसा चाहिँ यसले कमाएर दिइरहेको छ भन्ने कुरा चाहिँ तपाईँले इपिएस यसरी बुझ्न सक्नुहुनेछ है। यस कम्पनीको इपिएस हेर्ने भने खासै राम्रो मान्न सकिन्न, तर लसमा नगए पनि यसले केही न केही चाहिँ तपाईँलाई कमाएर दिएको छ भन्ने कुरा चाहिँ तपाईँले यहाँ पोजिटिभ रूपमा हेर्न सक्नुहुनेछ। अब यस कम्पनीको नेटवर्थ के कस्तो रहेको छ त त्यस सम्बन्धी पनि त जानकारी लिनु पर्यो होइन साथीहरू हामीले चाहिँ। अब यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार यस कम्पनीको नेटवर्थ हेरौँ साथीहरू। यस कम्पनीको 2081-82 को वास्तविक रिपोर्ट हेर्ने भने साथीहरू यस कम्पनीको नेट वर्थ चाहिँ आरएस 101 रुपैयाँ 82 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ साथीहरू। नेटवर्थ सम्बन्धी पनि हामीले पहिले नै भिडियो बनाइसकेको छु, हाम्रो च्यानल भिजिट गरेर तपाईँले नेटवर्थ सम्बन्धी जानकारीमूलक हेर्नुभयो भने तपाईँले चाहिँ नेटवर्थ भनेको के हो भनेर राम्ररी बुझ्न सक्नुहुनेछ। र नयाँ आउने साथीहरूलाई चाहिँ म के भनिदिन्छु भने यस कम्पनीको सेयरको एक्चुअल भ्यालु भनेको चाहिँ नेटवर्थ भन्ने बुझ्न सक्नुहुनेछ है। यस कम्पनीको एक्चुअल सेयर प्राइस चाहिँ कति छ भनेर तपाईँले बुझ्न चाहनुहुन्छ भने यसको नेटवर्थलाई हेर्न सक्नुहुनेछ। र यस कम्पनीको नेटवर्थ हेर्दाखेरि चाहिँ 101 रुपियाँ।
रुपियाँ 82 पैसा रहेको छ, जो चाहिँ नराम्रो भन्न सकिन्न, एकदमै ठिकठाकै अवस्थाको छ। धेरै राम्रो पनि भन्न सकिन्न यसलाई चाहिँ हैन, तर ठिकठाकै अवस्थामा रहेको छ भन्ने कुरा तपाईहरुले बुझ्न सक्नुहुनेछ। अहिलेसम्म हामीले के हेऱ्यौँ साथीहरु भन्दाखेरि यस कम्पनीको एक किता हामीले कतिमा किन्दैछौँ भन्ने कुरा पनि हेऱ्यौँ हैन। 10 कितामा एप्लाई गर्दाखेरि ठिक हुन्छ भन्ने कुरा पनि बुझ्यौँ। साथै यस कम्पनीको इपिएस कति रहेको छ भन्ने कुरा बुझ्यौँ। र अहिलेसम्म हेर्दाखेरि चाहिँ यस कम्पनीको इपिएसलाई मैले खासै राम्रो त भन्दिनँ, तर पनि लसमा हुनुभन्दा पनि तपाईँलाई केही न केही अलिअलि भए पनि कमाएर दिएको छ भन्ने कुरा चाहिँ यहाँ बुझ्न सक्नुहुन्छ। भनेको मतलब यसलाई चाहिँ हामीले पोजिटिभ छ भनेर चाहिँ बुझ्न सक्छौँ है, नेगेटिभ छैन, पोजिटिभ छ भनेर बुझ्न सक्छौँ। साथै नेटवर्कको कुरा गर्ने हो भने यस कम्पनीको नेटवर्क पनि ठिकठाकै छ, धेरै राम्रो चाहिँ छैन तर पनि ठिकठाकै छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। अब साथीहरू हामीले चाहिँ यस कम्पनीमा हैन एक किता हामीले कति किन्दैछौँ भनेदेखि एक किता 100 रुपियाँ हालेर किन्दैछौँ भनेपछि एक किता 100 रुपियाँ हालेर किन्दैछौँ भनेपछि हामीले लस खाएर किन्दैछौँ या नाफा खाएर किन्दैछौँ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। किनभने हामीले त खल्तीबाट पैसा लगानी लाउने हो। खल्तीबाट पैसा लगानी लाउँदाखेरि हामीले चाहिँ हाम्रो पैसा लस खाइरहेछौँ या प्रफिट खाइरहेछौँ त्यो कुरा त थाहा पाउनु पर्यो हैन। त्यसको लागि चाहिँ अब हामीले कसरी थाहा पाउने त भन्दाखेरि साथीहरू हामीले चाहिँ अब के गर्न सक्छौँ भन्दाखेरि हामीले एक किता सेयर 100 रुपियाँ हालेर किन्दैछौँ भने यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले चाहिँ यहाँ कति साथीहरू है एक किता हामीले कतिमा किन्दैछौँ भन्नुहोस् त साथीहरू, ल भन्नुहोस् त, 100 रुपियाँ हालेर किन्दैछौँ है। एकदमै ठिक भन्नुभयो तपाईँहरूले, 100 रुपियाँ हालेर किन्दैछौँ भने यसको नेटवर्कसँग चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। घटाउँदाखेरि चाहिँ हामीले ठ्याक्कै थाहा पाउँछौँ कि हामीले चाहिँ प्रफिट खाएर या लस खाएर के खाएर चाहिँ किन्दैछौँ भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ। किनभने लस खाएर किन्दैछौँ भनेदेखि त अब त्यति सुइटेबल भएन होइन, तर प्रफिट खाएर किन्दैछौँ भनेपछि एकदमै राम्रो भयो। र हामीले चाहिँ यहाँ एक किता 100मा किन्दैछौँ भने यसको नेटवर्कसँग घटाउँदाखेरि कति आयो भन्दाखेरि साथीहरू हामीले चाहिँ यहाँ नि 1 रुपैयाँ 82 पैसा चाहिँ हामीले यो कम्पनीमा प्रफिट गेन गरेका रहेछौँ। भनेको मतलब हामीले 100 रुपियाँ हालेर चाहिँ एक किता सेयर किन्दैछौँ भनेपछि त्यसमा चाहिँ हामीले 1 रुपियाँ 82 पैसा चाहिँ हामीले डाइरेक्टली रूपमा प्रफिट गेन गरेर चाहिँ यस कम्पनीको एक किता सेयर किन्दै रहेछौँ भन्ने कुरा हामीले यहाँ बुझ्यौँ। भनेको मतलब हामीले चाहिँ लस खाएको रहेनछौँ, हामीले चाहिँ प्रफिट खाएर नै यस कम्पनीको एक किता सेयर किनेका रहेछौँ भन्ने कुरा हामीले यहाँ नि बुझ्यौँ। अब हामीले त न्यूनतममा पनि 10 किता एप्लाई गर्ने हो, एक किता त एप्लाई गर्न पाइँदैन नेपालमा होइन। त्यही हुनाले चाहिँ हामीले एक किता त किन्ने होइन, एक कितामा त हामीले प्रफिट जेनेरेट गरिहाल्यौँ, 1 रुपियाँ 82 पैसा त हामीले प्रफिट जेनेरेट गरिहाल्यौँ भनेपछि हामीले त न्यूनतममा पनि 10 किता किन्नुपर्ने हुन्छ। कति किन्नुपर्ने हुन्छ साथीहरू? हामीले न्यूनतममा पनि 10 किता किन्नुपर्ने हुन्छ। भनेपछि अब 10 किता किन्दाखेरि हामीले कति चाहिँ प्रफिट गेन गर्यो त्यो पनि त हेर्नु पर्यो साथीहरू होइन। 10 किता किन्दाखेरि हामीले कति प्रफिट गेन गर्यो भन्दाखेरि हामीले चाहिँ यहाँ नि 18 रुपैयाँ 20 पैसा चाहिँ हामीले डाइरेक्टली रूपमा प्रफिट गेन गर्यौँ साथीहरू। भनाइको मतलब तपाईँहरूले 1000 रुपियाँ लगानी लाएर यस कम्पनीको 10 किता सेयर किन्नुहुन्छ भने तपाईँले यस कम्पनीको 1000 रुपियाँ लगानी लाएर चाहिँ 10 किता सेयर किन्नुहुन्छ भने तपाईँले चाहिँ 1000 बापत चाहिँ 18 रुपियाँ 20 पैसा चाहिँ डाइरेक्ट रूपमा प्रफिट गेन गरेर चाहिँ यस कम्पनीको 10 किता सेयर किन्दै हुनुहुन्छ भन्ने कुरा हामीले यहाँनिरबाट थाहा पायौँ। भनाइको मतलब हामीले चाहिँ लस खाएको रहेनछौँ, केही नै हामीले धेरै प्रफिट गेन नगरे पनि हामीले थोरै भए पनि त हामीले पोजिटिभ रूपमा प्रफिट चाहिँ गेन गरेका रहेछौँ भन्ने कुरा चाहिँ यहाँनिरबाट हामीले बुझ्न सक्छौँ साथीहरू। भनाइको मतलब यो कम्पनीको सेयर हामीले भर्दाखेरि ठिक ठिकै हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्न सक्नुहुनेछ। अहिलेसम्म हामीले के के हेऱ्यौँ अब सर एकचोटि रिभाइज गरौँ साथीहरू। हामीले चाहिँ यस कम्पनीको इपिएस हेऱ्यौँ। इपिएस हेर्दाखेरि यस कम्पनीको 1 रुपियाँ 82 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ। सो हामीले चाहिँ यसलाई नेगेटिभ रूपमा लिँदैनौँ, यो चाहिँ पोजिटिभ नै रहेको छ, किनभने यस कम्पनीले कमाएर थोरै भए पनि दिइरहेको छ भन्ने कुरा हामीले यहाँनिर बुझ्यौँ। साथै यस कम्पनीको नेटवर्थ हेऱ्यौँ, नेटवर्थ पनि पोजिटिभ नै रहेको छ भन्ने कुरा बुझ्यौँ, किनभने यस कम्पनीले हामीलाई 100 रुपियाँमा आफ्नो एक किता सेयर बेचिरहेको छ, 100 रुपियाँभन्दा थोरै 1 रुपियाँ 82 पैसा चाहिँ अलिकति बढिरहेको छ, भनेको मतलब पोजिटिभ नै रहेको छ, हामीले किनेको भन्दा अलिकति पोजिटिभ नै रहेको छ भन्ने कुरा हामीले यहाँनिर बुझ्न सक्छौँ है। ठिकठाकै रहेको छ भन्ने कुरा बुझ्यौँ। साथै एक किता हामीले 100 रुपियाँ हालेर किनिरहेका छौँ भने चाहिँ एक कितामा हामीले कति प्रफिट गेन भन्दाखेरि हामीले चाहिँ 1 रुपियाँ 82 पैसा चाहिँ हामीले प्रफिट गेन गरेर चाहिँ यस कम्पनीको एक किता सेयर किनेका रहेछौँ भन्ने कुरा हामीले यहाँ नि बुझ्यौँ साथीहरू है। अनि साथै हामीले 10 किता किन्यो न्यूनतममा भनेपछि 10 किता किन्दाखेरि हामीले चाहिँ 18 रुपियाँ 20 पैसा चाहिँ हामीले डाइरेक्टली रूपमा प्रफिट गेन गरेका रहेछौँ भन्ने कुरा अहिलेसम्म हामीले सरर बुझ्यौँ साथीहरू है। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ यो कम्पनीमा हामीले चाहिँ आइपिओ सेयर भर्दाखेरि हामीलाई चाहिँ लस हुँदैन भन्ने कुरा हामीले यहाँ बुझ्न सक्छौँ। तर धेरै प्रफिट चाहिँ गेन हुँदैन, तर थोरै भए पनि हामीले प्रफिट चाहिँ गेन गर्न सक्छौँ भन्ने कुरा बुझ्यौँ। किनभने यस कम्पनीको वित्तीय अवस्थाहरू चाहिँ खासै स्ट्रङली एकदमै बलियो छ भन्ने कुरा चाहिँ हामी बुझ्दैनौँ, किनभनेपछि धेरै इपिएस पनि छैन होइन, नेटवर्थ पनि त्यस्तो राम्रो खासै छैन, तर पोजिटिभमा छ भन्ने कुरा चाहिँ हामीले यहाँसम्म बुझ्यौँ साथीहरू। साथीहरू, तपाईँलाई जानकारी मन परेको भिडियोलाई एउटा लाइक गर्नु होला, तल एउटा कमेन्ट छोड्नु होला, सक्दो भिडियोलाई सेयर गर्नु होला र तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै बेल बेललाई अन गर्नु होला, किनभने यस्तो विस्तृत रूपमा जानकारीमूलक भिडियो तपाईँले अरू खोजेर कहीँ पाउनुहुने छैन। सो जानकारी मन परेको भए मात्रै तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ साथीहरू। साथीहरू, अहिलेसम्म हामीले यो सरर हेऱ्यौँ। अब साथीहरू, तपाईँहरूको मनमा अर्को प्रश्न जिज्ञासा के आउन सक्छ भने यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के होला त भन्ने तपाईँहरूको मनमा प्रश्न र जिज्ञासा आएको होला। नेप्सेको नयाँ रुल चेन्ज भएको छ, धेरैजना साथीहरूले हाम्रो भिडियो हेरिराख्नु भएको भए थाहा पाउनु भएको होला। नेप्सेको नयाँ रुल अनुसार 100 रुपियाँभन्दा माथि नेटवर्थ छ भने त्यो कम्पनीको ओपनिङ प्राइस चाहिँ है, त्यो कम्पनीको ओपनिङ प्राइस चाहिँ स्वतः 100 देखिबाट लिएर 300 हुनेछ भनेर नेप्सेले नयाँ रुल चेन्ज गरेको छ। तर 100 रुपियाँभन्दा कम छ भने मात्रै त्यसलाई फेरि 3ले गुणन गरेर निष्कासन गर्ने नयाँ रुल चेन्ज गरेको छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ यस यामलिङ हाइड्रो पावर लिमिटेड कम्पनीको नेप्सेमा लिस्टेड भएपछि यो कम्पनीको सेयर खुल्यो होइन, भर्यो, तपाईँले पढ्यो, अनि त्यसपछि चाहिँ यो कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा जान्छ भने अहिलेको नयाँ रुल अनुसार चाहिँ 100 रुपियाँदेखि 300 रुपियाँको बिचमा चाहिँ यस कम्पनीको ओपनिङ प्राइस हुनेछ साथीहरू। भनेको मतलब यो बिचमा रहेर चाहिँ कारोबार हुनेछ है। अनि योमा कारोबार भइसकेपछि मात्रै चाहिँ निरन्तर रूपमा कारोबार हुनेछ। हाम्रो लागि ठिक छ साथीहरू, किनभने हामीले त के गरिरहेको छौँ, 100 रुपियाँमा मात्रै यो कम्पनीको सेयर भरिरहेको छौँ नि त। सो 100 रुपियाँमा हामीले यो कम्पनीको सेयर भरिरहेको छौँ भनेपछि यो कम्पनीको सेयर हामीलाई त होइन 150, 200, 300 जतिमा खुल्यो भने पनि 100 रुपियाँभन्दा माथि खुल्यो भने हामीले सिधै प्रफिट गेन गऱ्यौँ भन्ने कुरा हामीले यहाँ बुझ्न सक्नुहुनेछ है साथीहरू। सो यो कम्पनीको ओपनिङ प्राइस चाहिँ यति नै रहनेछ र यो भित्रमा जतिमा खुले पनि हामीले चाहिँ प्रफिट गेन गर्नेछौँ। 100भन्दा माथिमा खुलेपछि हामीले डाइरेक्टली रूपमा प्रफिट गेन गर्नेछौँ भन्ने कुरा बुझ्यौँ साथीहरू। त्यसैले यो कम्पनीको सेयर चाहिँ भर्न नछुटाउनु होला, तपाईँहरूले मजाले भर्नु होला। यो कम्पनीको सेयरमा तपाईँहरूले पर्किता चाहिँ लगभग पनि 400 प्लससम्म चाहिँ जाने मैले चाहिँ आकलन गरेको छु साथीहरू। बनाएको त्यसो भए चाहिँ हामीले चाहिँ केही नभए पनि 2-3 हजारसम्म चाहिँ हामीले मजाले 3-4 हजारसम्म चाहिँ हामीले राम्ररी प्रफिट गेन गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। सो त्यसैले चाहिँ तपाईँहरूले चाहिँ यो कम्पनीको सेयर भर्नु होला र तपाईँहरूले केही न केही भए पनि यो कम्पनीबाट तपाईँले प्रफिट चाहिँ गेन गर्नुहुनेछ। मलाई हजारबाट अलिअलि तपाईँले राम्रै प्रफिट गेन गर्न सक्नुहुनेछ। त्यसैले चाहिँ यो कम्पनीको सेयर मजाले भर्नु होला र तपाईँहरूलाई यो कम्पनीको सेयर परोस् भन्ने चाहिँ मेरो अग्रिम शुभकामना छ। र तपाईँहरूलाई चाहिँ यस यामलिङ हाइड्रो पावर लिमिटेड कम्पनीको यो आइपिओ डिटेल एनालाइसिस भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूले यस भिडियोको तल कमेन्ट गर्न सक्नुहुनेछ। र साथै तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनु होला।